नेपाल प्रिमियर लिग एनपीएल 2025 को दोस्रो क्वालिफायर खेल आज हुँदैछ। यो खेलको विजेता फाइनलमा पुग्ने भएको कारण नकआउट सरह रहनेछ। त्यसैले आजको खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स फाइनलमा पुग्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्दैछन्। त्यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल दिउँसो 4 बजे सुरु हुनेछ। विराटनगरको शीर्ष क्रमको ब्याटिङ नै हेभीवेट खेलाडीले भरिएको छ। लुम्बिनीको सबैभन्दा ठूलो चुनौती नै विराटनगरको ब्याटिङ हुनेछ। मिडियम र स्पिन डिपार्टमेन्टमा समेत उत्कृष्ट खेलाडी छन्। त्यसमाथि यो नकआउट खेल भएको कारण दुवै टिमलाई दबाब रहने लुम्बिनीका कप्तान रोहित पौडेलले हिजो काठमाडौँ गोर्खास विरुद्ध जित निकालेपछि भनेका छन्।
यो गेम अब दुइटैको लागि नकआउट हो होइन। अब भनौँ न, प्रेसर चाहिँ दुइटै टिमलाई इक्वली नै हुन्छ। लास्ट गेममा के भयो, हामीले जित्यौँ अथवा के भयो लास्ट गेममा, त्यो चाहिँ म्याटर गर्दैन जस्तो लाग्छ होइन। उहाँ पनि क्वालिटी प्लेयर्सहरू हुनुहुन्छ र हाम्रो पनि राम्रो प्लेयर्सहरू हुनुहुन्छ। सो I think जसले चाहिँ बेटर क्रिकेट खेल्छ त्यो दिन, भोलिको दिन, र प्रेसर कसले राम्रोसँग अब्जर्भ गर्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने यो गेम्सहरूमा, स्पेसली नकआउट गेम्सहरूमा कसले चाहिँ प्रेसर राम्रोसँग अब्जर्भ गर्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र लास्ट भनौँ न, हाम्रो लागि चारवटा गेम नकआउट नै भइरहेछ होइन, किनभने एउटा गेम आउट हार्यौँ भने बाहिर भएको थियो हाम्रो लास्ट 4 गेम्स। सो हाम्रो लागि त नकआउट गेम नै हो। सो टु मोर गेम्स, टुमोरोको एकदमै, भोलिको एकदमै इम्पोर्टेन्ट गेम छ। टिम जित्दाखेरि सबै कुरा सही देखिन्छ, बट स्टिल एरियाज छ जहाँ चाहिँ हामी इम्प्रुभ गर्नुपर्छ होइन, किनभने टी20मा स्पेसली एउटा बिग पार्टनरसिप चाहिन्छ होइन, र एउटा ब्याट्सम्यानको 60-70 एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले एज अ टिम चाहिँ हामी जितिरहेछौँ, स्पेसली सबै कन्ट्रिब्युसन छ। सो अभियसली त्यो चाहिँ इम्पोर्टेन्ट हो, बट स्टिल if 60-70 कसैले हान्यो भने अभियसली टिमलाई एकदमै फाइदा हुन्छ होइन।
हिजो भएको खेलमा लुम्बिनीले सुरुवातबाट नै राम्रो प्रदर्शन गरेर काठमाडौँलाई 111 रनमा अल आउट गराएको थियो। यता विराटनगर भने पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनको फराकिलो अन्तरले पराजित भएको थियो। यससँगै यी दुवै टोली दोस्रो क्वालिफायरमा भेट भएका हुन्। विराटनगरका निर्देशक पारस चौधरीले आज फरक रणनीति लिएर मैदानमा फर्किने बताएका छन्।
हामी रोल्सहरूको बारेमा कुरा गरिरहेछौँ, प्लेयर्सको रोलमा होइन। लोकेश त्यहाँ पनि कम्फर्टेबल छ। नेपालको म्याचमा हेर्नुहोस्, ऊ जहिले पनि नम्बर 6-7 मा ब्याटिङ गरिरहेछ। त्यसपछि दुईवटा राइट ह्यान्ड ब्याट्सम्यान आउने बित्तिकै अपोनेन्ट टिमहरू लेफ्ट आर्म स्पिन ल्याउँछ। त्यो कुराहरू पनि स्ट्राटेजिकली हामीले केही मुभहरू गरिरहेछ, त्यसैले श्यामलाई ओपनिङ गराइरहेछ हामीले। डेफिनेटली प्रिपरेसन गर्छौँ। आजको गल्तीहरूलाई हामी मिटिङमा कुरा गर्छौँ, तयारी गर्छौँ होइन। एक दिनको टाइम छ होइन, त्यति कुनै चेन्जेस आउँदैन टिममा। प्रिपरेसन गर्छौँ, आफ्नो गल्तीहरूको बारेमा सोच्छौँ, अर्को म्याचको लागि तयार भएर आउँछौँ।
यसअघि भएको विराटनगर र लुम्बिनीको खेलमा पनि लुम्बिनीलाई अनिवार्य जितको आवश्यकता थियो। त्यति बेला प्ले अफ सङ्घारमा रहेको विराटनगर किङ्सलाई 6 विकेटले स्तब्ध बनाउँदै लुम्बिनी लायन्सले एनपीएलमा तेस्रो जित दर्ता गरेको छ। गत सिजन यी दुई टोली बीचको खेलमा लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी रहँदै 8 विकेट गुमाएर पूरा गरेको थियो।